नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबानीबाट अनुषा स्वार र प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट।
प्रधानमन्त्रीको शपथ विरुद्ध परेको रिटको सुनवाई प्रधान न्यायाधीशको बेन्चमा।
देश गम्भीर संकटमा फस्दै गरेको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई।
नेताहरूको व्यस्तताले एमाले कार्यदलको बैठक अनिश्चित।
स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार उपत्यकाका अस्पतालमा 1040 बेड खाली।
विश्वमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 34 लाख नाग्यो।
र भारत र न्युजिल्यान्ड बीच विश्व टेस्ट च्याम्पियनसिप फाइनल खेल हुँदै।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01 411 7043, 411 7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको पद तथा गोपनीयताको शपथ बदरको माग गर्दै परेको रिटको सुनवाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बेन्चमा परेको छ। प्रधानमन्त्री ओलीले लिएको शपथमा केही शब्दहरू उच्चारण नै नभएको, जुन कार्य गैर संवैधानिक भएको र आफू अनुकूल शब्द प्रयोग गरी शपथ ग्रहण गर्न गरेको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवाली, अधिवक्ताहरू लोकेन्द्र ओली, नवराज अधिकारी, सन्तोष भण्डारी, राजकुमार सुवालले सर्वोच्च अदालतमा हिजो छुट्टा छुट्टै चारवटा रिट निवेदन दर्ता गराउनु भएको थियो। चारवटै रिटको सुनवाई प्रधान न्यायाधीशको एकल इजलासमा परेको छ। गत वैशाख 31 गते राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ ग्रहण गराउँदा प्रधानमन्त्री ओलीले प्रतिज्ञा गर्छु भन्ने शब्दावलीलाई त्यो पर्दैन भनेर वाचन गर्दा राष्ट्रपति जस्तो सर्वोच्च संस्थाको मानमर्दनमा भएको ठहर रिटमा गरिएको छ। यस्तै संघीय संसदका सदस्य नै नभएका तर प्रतिनिधि सभाको एउटै कार्यकालमा दोहोऱ्याएर मन्त्री नियुक्ति भई शपथ ग्रहण गरेका 7 जनाको नियुक्ति अन्तरिम आदेशद्वारा बदर गर्न समेत माग गरिएको छ।
जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देश गम्भीर संकटमा फस्दै गएको बताउनु भएको छ। एकातिर कोरोना महामारी र अर्कोतिर अन्त्यहीन राजनीतिक गतिरोधले देश गम्भीर समस्यामा फस्न लागेको उहाँले बताउनु भएको छ। नेता भट्टराईले सामाजिक सञ्जाल ट्विटर मार्फत सरकारले नीति र कार्यक्रम र बजेट पास गर्न नसक्ने बताउनु भएको छ। त्यस्तै उहाँले वैकल्पिक सरकार बन्ने पनि उल्लेख गर्नुभएको छ।
नेकपा एमालेको विवाद समाधान गर्न गठित 10 सदस्यीय कार्यदलको छलफल आज पनि अनिश्चित भएको छ। कार्यालयमा सदस्य रहेका नेताहरूको कार्यव्यस्तताले छलफल अनिश्चित भएको हो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच गत आइतबार भएको छलफलपछि कार्यदल गठन गरिएको थियो। कार्यदललाई 3 दिनभित्र विवाद समाधानको प्रतिवेदन पेश गर्ने कार्यदेश दिएको नेता नेपालले बताउनु भएको थियो। तर एकपटक पनि कार्यदलको बैठक बस्न सकेको छैन। आज पनि शंकर पोखरेल दाङ जानु भएकाले बैठकको सम्भावना नदेखेको स्रोतले बताएको छ। यसबीचमा अनौपचारिक छलफल भने चलिरहेको बताइएको छ। अब बैठक बसेपछि एकैपटक टुंगाएर मात्रै उठ्ने तयारी रहेको पनि स्रोतको दावी छ। नेपाल पक्षले माओवादी केन्द्रसँग एकता हुनुपर्नेको अवस्था अर्थात् 2075 जेठ 2 मै फर्किनुपर्ने अडान राखिरहेको छ। प्रधानमन्त्री ओली निकट नेताहरू भने जेठ 2 बाट परिस्थिति निकै अघि बढिसकेकाले त्यहाँ पुग्न कठिन हुने बताइरहेका छन्। विवादकै बीच बागमती प्रदेशका राष्ट्रिय सभाका सदस्यको रिक्त स्थानका लागि बिहिबार उपचुनाव हुँदैछ। यो चुनावमा एमालेबाट गृहमन्त्री रामबहादुर थापा बादल आधिकारिक उम्मेद्वार हुनुहुन्छ भने नेपाल निकटका उम्मेद्वार खिमलाल देवकोटा विपक्षी गठबन्धनबाट चुनावी मैदानमा हुनुहुन्छ।
काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालमा सोमबारसम्म 1040 बेड खाली रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। निजी तथा सरकारी अस्पतालले कोरोना संक्रमितको लागि बेड अभाव भएको भनिरहँदा स्वास्थ्य मन्त्रालयले भने आइसोलेसन, आईसीयू र भेन्टिलेटर समेत गरी 1040 बेड खाली रहेको तथ्याङ्क सार्वजनिक गरेको छ। उक्त तथ्याङ्क अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको अस्पताल सहित उपत्यकाका सबै सरकारी अस्पतालहरू, धुलिखेल अस्पताल लगायतका सामुदायिक अस्पतालहरू एवं निजी अस्पतालमा गरी कुल 2346वटा आइसोलेसन बेड रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जसमध्ये हाल 1636 जना मात्रै बिरामीहरू आइसोलेसनमा छन्। उपत्यकाका अस्पतालहरूमा 750वटा आइसोलेसन बेड खाली छन्। त्यस्तै उपत्यकाका सबै अस्पतालमा गरी कुल 464वटा आईसीयू बेड रहेकोमा जम्मा 243 जना मात्रै बिरामीहरू आईसीयूमा रहेका छन्। यसको अर्थ उपत्यकामा 221वटा आईसीयू बेड खाली छन्। उपत्यकामा रहेको 202वटा भेन्टिलेटर मध्ये हाल 133वटा मात्रै बिरामी राखिएको तथ्याङ्कमा उल्लेख छ। यसरी आईसीयू, आइसोलेसन बेड र भेन्टिलेटर सहित कुल 3052वटा बेडको क्षमता रहेका अस्पतालहरूमा कुल 2012 जना बिरामी मात्रै राखिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म होम आइसोलेसनमा देशभर 1,06,510 जना रहेका छन्। संस्थागत आइसोलेसनमा 6,970 जना, आईसीयूमा 1259 जना र भेन्टिलेटरमा 400 जना बिरामी रहेको मन्त्रालयले जनाएको छ।
कोरोना संक्रमण बढ्दै गएपछि पाल्पाका 10वटा स्थानीय सरकारले कोरोना अस्पताल र अक्सिजन सहितको आइसोलेसन कक्ष निर्माण गरेका छन्। अहिले कोरोनाका बिरामीहरूले बेड र अक्सिजन नपाएर छटपटी रहेको समयमा पाल्पाका स्थानीय सरकारले कोविड अस्पताल तथा अक्सिजन चिकित्सक सहितको आइसोलेसन कक्ष सञ्चालनमा ल्याएका हुन्। स्थानीय सरकारबाट उपलब्ध चिकित्सक, अहेब वा तथा स्टाफ नर्सहरू जटिल किसिमका कोरोना बिरामीहरूको उपचारमा जुटेका छन्। पाल्पाका प्रत्येक स्थानीय सरकारले आवश्यकता अनुसार अक्सिजनको सिलिन्डर खरिद गरी कोरोना अस्पताल तथा आइसोलेसन बेडहरूमा राखेका छन्। देशका विभिन्न स्थानमा अस्पतालमा बेड र अक्सिजन सुविधा नपाउँदा दिनहुँ कोरोना संक्रमितको मृत्यु बढेपछि अक्सिजन सहितको कोरोना अस्पताल निर्माण गरेको रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जीसीले बताउनुभयो। पाल्पाका 10वटा स्थानीय सरकारले आफ्नो पालिकाभित्र 5 देखि 15 बेडको कोरोना अस्पताल निर्माण गरी बिरामीको उपचार गर्दै आएका छन्। पालिकाहरूले जटिल कोरोनाका बिरामीलाई लक्षित गरी 20 देखि 50 बेडसम्मको अक्सिजन जडान सहितको आइसोलेसन कक्ष निर्माण गरेका छन्। पाल्पामा हालसम्म 68 जना कोरोना संक्रमितहरूको मृत्यु भएको छ। दोस्रो लहरको कोरोना संक्रमणमा 1484 जना संक्रमित भएका छन्, जसमा 79 जना अस्पतालहरूमा र 1405 जना होम आइसोलेसनमा रहेका छन्।
कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रगतको चरम अभाव भएको छ। कोरोना महामारीको दोस्रो लहरका कारण संकलन कार्य नहुँदा रगतको अभाव भएको हो। आपूर्तिभन्दा खपतको अनुपात धेरै भएकाले समस्या भएको छ। सुर्खेतमा रहेको सुर्खेत ब्लड बैंकमा रगतको अभाव भएको छ। नेपाल रेडक्रस सुर्खेत शाखाले सञ्चालन गरेको सुर्खेत ब्लड बैंकमा रगतको अभाव भएको हो। कोभिड-19को दोस्रो लहरका कारण लामो समयदेखि रक्तदान कार्यक्रम नभएकाले रक्त सञ्चार केन्द्रमा रगतको अभाव हुँदा जटिल समस्याका बिरामीले दुःख पाउने गरेको बताइएको छ।
जिल्लाको अन्य स्थानीय तहभन्दा कोरोना संक्रमण उच्च संख्यामा रहेको बनेपा नगरपालिकामा आज रातिदेखि सिल गरिने भएको छ। स्थानीय जनप्रतिनिधि लगायत कोविड महामारी व्यवस्थापनमा सरकारवालासँगको सोमबारको बैठकले आज राति 12 बजेदेखि नगर सिल गर्ने निर्णय गरेको हो। कोरोना संक्रमणको दोस्रो लहर तीव्र रूपमा बढेपछि सम्पूर्ण नगर क्षेत्र हाललाई एक हप्ताका लागि सिल गर्नु परेको नगर प्रमुख लक्ष्मी नरसिंह वादेले बताउनु भएको छ। उहाँका अनुसार आज राति 12 बजेदेखि जेठ 12 गते राति 12 बजेसम्म नगर क्षेत्र सिल गर्न निर्णय गरिएको हो। नगरद्वारा जारी अपीलमा फोहोर मैला व्यवस्थापन, टेलिफोन, इन्टरनेट र विद्युत सेवा प्रदायक निकायले न्यूनतम कर्मचारी मार्फत स्वास्थ्यका आधारभूत मापदण्ड अपनाएर सेवा प्रवाह गर्न प्रबन्ध मिलाउन समेत उल्लेख गरिएको छ। साथै सूचना विभागबाट जारी प्रेस पास बाहेक संचारकर्मी बाहेक नगरका अन्य व्यक्तिले अति आवश्यक काममा मात्रै स्थानीय जनप्रतिनिधिलाई जानकारी गराएर बाहिर निस्कन पाइनेछ। जिल्ला प्रशासन कार्यालयले पनि आइतबारदेखि एक साता जिल्लामा निषेधाज्ञा थप गरेको थियो।
कोरोना संक्रमणबाट सप्तरीमा एकजना उपमेयरको मृत्यु भएको छ। कोरोना संक्रमित सप्तकोशी नगरपालिकाकी उपमेयर आशा चौधरीको उपचारका क्रममा आज बिहान विराटनगर स्थित नोबल अस्पतालमा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। 2 हप्ता अघि ज्वरो, रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या देखिएपछि एन्टिजेन परीक्षण गर्दा 40 वर्षीय उपमेयरमा कोरोना संक्रमण पुष्टि भएको थियो। गर्भवती समेत रहनुभएकी उहाँलाई थप असहज भएपछि फतेपुर मोडल पोलिक्लिनिकमा सामान्य उपचारपछि विराटनगर लगिएको थियो। त्यहाँ 10 दिन अघि अस्पताल भर्ना हुनुभएकी उहाँको आइसियुमा राखेर उपचार भइरहेको थियो। उहाँको गर्भबाट यसअघि नै मृत बच्चा निकालिएको थियो। थप असहज भएपछि भेन्टिलेटरमा राखेर उपचार भइरहेको क्रममा उहाँको मृत्यु भएको हो। मृतक उपमेयरका श्रीमान र 7 वर्षका एक छोरा छन्। यसै गरी सप्तरीको कञ्चनपुर नगरपालिका 4 का 45 वर्षीय कोरोना संक्रमित पुरुषको आज बिहान 3 बजे मृत्यु भएको छ। 3 दिन अघि राजविराज स्थित छिन्नमस्ता हस्पिटलमा उपचारका लागि भर्ना भएका ती पुरुषको सोही अस्पतालमा उपचारका क्रममा मृत्यु भएको नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। यसअघि सोमबार सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालमा 5 जनाको र छिन्नमस्ता अस्पतालमा 2 जनाको मृत्यु भएको थियो। विदेश र खेलका खबर बाँकी नै छन्। खबरवाणीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। विश्वभर हालसम्म कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 34 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 10,300 भन्दा धेरैले ज्यान गुमाएसँगै मृत्यु हुनेको कुल संख्या 34,03,700 नागेको ओल्डोमिटरले जनाएको छ। ज्यान गुमाउनेहरूमा सबैभन्दा धेरै भारतका छन्। त्यहाँ एकै दिन 4,300 संक्रमितको मृत्यु भएको छ भने थप 2,63,000मा नयाँ संक्रमण पुष्टि भएको छ। कोरोनाको कारण भारतमा हालसम्म 2,78,700ले ज्यान गुमाएका छन् भने 33,59,000 सक्रिय संक्रमित उपचाररत छन्। यस्तै पछिल्लो 24 घण्टामा ब्राजिलमा 1,039, अमेरिकामा 347, रूसमा 340, टर्कीमा 223 र इटलीमा 140 जनाको मृत्यु भएको छ। हिजो एकै दिन ब्राजिलमा 33,600, अमेरिकामा 23,200, टर्कीमा 10,000 र रूसमा 9,000 संक्रमित थपिएका छन्। थपिएका सहित गरेर विश्वभर हालसम्म कोरोना संक्रमितको कुल संख्या 16,42,55,000 नागेको ओल्डोमिटरले जनाएको छ।
भारतको पश्चिम बंगालमा नारदा स्ट्रिङ मामिलामा ममता बेनर्जी सरकारका 2 मन्त्रीसहित 4 जना नेतालाई कोलकाताको प्रेसिडेन्सी जेलमा चलान गरिएको छ। सीबीआईले मन्त्रीहरू सुब्रत मुखर्जी र फिरहाद हकीम, टीएमसीका सांसद मदन मित्रा र पार्टीका पूर्व नेता शोभन चटर्जीलाई गिरफ्तार गरेको थियो। सीबीआईले बयान लिन उनीहरूलाई आफ्नो कार्यालयमा लगेको थियो। सोमबार साँझ विशेष अदालतले उनीहरूलाई अन्तरिम जमानतमा छोडेको थियो, तर उनीहरूलाई थप अनुसन्धान गर्नुपर्ने भन्दै दरपीठ दायर भएको थियो। उनीहरूलाई आज सोही अदालतले थप अनुसन्धान गर्न भन्दै जेल पठाएको छ।
अब खेल। भारत र न्युजिल्याण्ड बीच अर्को महिना विश्व टेस्ट च्याम्पियनसिपको फाइनल खेल हुँदैछ। इङ्ल्याण्डमा हुन लागेको फाइनलमा यी दुई टिम उत्रदा 89 वर्षको इतिहासमा पहिलो पटक तटस्थ भूमि स्थलमा टेस्ट खेल्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले टेस्ट मान्यता दिएका 12 देशमध्ये अहिलेसम्म दुई देशले मात्रै तटस्थ भूमिमा टेस्ट खेलेका थिएनन्। यो लिस्टमा भारत र बंगलादेश सामेल छन्। अब भारतको इङ्ल्याण्डमा न्युजिल्याण्ड विरुद्धको टेस्ट खेलसँगै बंगलादेश मात्रै तटस्थ भूमिमा टेस्ट नखेल्ने देश रहनेछ। भारत र न्युजिल्याण्ड बीचको फाइनल इङ्ल्याण्डको साउथ ह्याम्पटनमा 18 जुनदेखि सुरु हुँदैछ। पाकिस्तानमा सुरक्षा खतरा रहेको भन्दै एक दशकदेखि विदेशी टिमले युएई र श्रीलंकामा सिरिज खेलेका छन्। यसै कारण अधिकांश देशहरूले तटस्थ भूमिमा टेस्ट सिरिज खेलिसकेका छन्। न्युजिल्याण्डले पनि सन् 2014 देखि 2018 सम्म तटस्थ भूमिमा 6 म्याच खेलेको छ, जसमा 3मा जित 2मा हार बेहोरेको थियो।
खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
प्रधानमन्त्रीको शपथ विरुद्ध परेका रिटको सुनवाई प्रधान न्यायाधीशको बेन्चमा।
देश गम्भीर संकटमा फस्दै गरेको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई।
नेताहरूको व्यस्तताले एमाले कार्यदलको बैठक अनिश्चित।
स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार उपत्यकाका अस्पतालमा 1040 बेड खाली।
विश्वमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 34 लाख नाग्यो।
र भारत र न्युजिल्यान्ड बीच विश्व टेस्ट च्याम्पियनसिप फाइनल खेल हुँदै।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।